चाहिँ फोटो खिच्दै हुनुहुन्छ होइन, हाम्रो दिदी चाहिँ त्यहाँ। ल चाहिँ सबै फर्स्ट टाइम घोडाघोडी ताल हेर्न आएको केटा, कस्तो भइरहेछ अनुभव? यो तालको एरिया चाहिँ पुरै देखिन्छ यहाँबाट पुरा होइन। सर्लक्क सोलो मोसनमा हेर्नु।
ल केटो चाहिँ अहिले घोडा चढ्न जाँदैछ।
चाहिँ भ्लग बनाइदिनु।
अरू बेला त बोल्न बोल्छु भन्छ त।
सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. आयो सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु होइन। आज चाहिँ म बर्दिया जाँदैछु। बर्दिया चाहिँ मेरो दिदीको बिहे छ, बिहेमा जाँदैछु। अनि म चाहिँ आइसक्यो। अब आएको पनि बिहेको घरमा पुग्न लागिसक्यो। मैले उता घरतिरको भ्लग चाहिँ बनाएन, किनकि अब उता के गराउनु भनेर, अनि यता चाहिँ बनाउँदैछु। सो हेर्नु होला पुरा भिडियो, साथ सपोर्ट गर्नु होला। अनि म चाहिँ आज साँझ चाहिँ दिदीको घरमा जान्छु। आज चाहिँ माइती बिहे हो, भोलि चाहिँ घरको बिहे हो। घरको बिहेमा के कस्तो हुन्छ म उता पनि देखाउँछु है त। म चाहिँ अहिले बिहेको घरमा पुग्नु लागिसक्यो। अनि बिहेमा के कति रमाइलो छ म अहिले सबै देखाउँछु। अनि हाम्रो गाउँदेखि आउने मान्छेहरू सबै बिहानै आइसक्यो। अनि अहिले चाहिँ म एक्लै छु। मेरो आज इक्जाम पनि थियो, इक्जाम सकेर आएको। 1 बजी चाहिँ इक्जाम सकेर उतादेखि बाहिर लाग्यो। यहाँ आउँदा आउँदा 3 बजिसक्यो। सो अब रमाइलो हुनेवाला छ है त, पुरा भिडियो हेर्नु होला। सो फाइनली म चाहिँ अहिले बिहेको घरमा आइसकेँ। अनि बिहेमा चाहिँ खानपिन हुँदैछ। अनि गाडी चाहिँ टक्क देख्न सक्नुहुन्छ, यस्तो काम छ। बिहेको गाडी यता हो, यता चाहिँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो दिदी चाहिँ त्यहाँ। टक्क यता अब हामी चाहिँ पुला हालेर लगाउनु लागेको त। अलि बेसरी भन्नु पऱ्यो कि सुन्दैन। अब हामी चाहिँ जाँदैछौँ। सो यता देख्न सक्नुहुन्छ बिहाको गाडी चाहिँ यो बेहुला बेहुलीमा बस्ने। हामी चाहिँ यो गाडीमा। सो फाइनली हामी चाहिँ घोडाघोडी ताल जाँदैछौँ होइन। अनि चाहिँ प्रहरी पोस्ट रहेछ होइन। अनि हामी चाहिँ अब यता होइन, यता जाँदैछौँ। अब यहाँदेखि चाहिँ कति लाग्छ दाइ त्यहाँ जान?
यहाँबाट अब अलिकति आधा घन्टा।
ए समथिङ आधा घन्टा लाग्छ अरे होइन। अब के कस्तो छ अहिले म देखाउँछु। अनि आजको भ्लग चाहिँ एकदम बवाल हुनेवाला छ, पुरा भिडियो हेर्नु होला, यसो सब्सक्राइब गर्नु होला है त। टक्क यताको भ्यू देख्न सक्नुहुन्छ, एकदम बवाल छ होइन। टक्क तोरी सोरी गाउँसाउँ एकदम हरियो देखिरहेछ, राम्रो छ जे होस्, बवाल मजा आइरहेछ होइन। यसो भिडियो हेर्दै गर्नु अनि फुल भिडियो हेर्नु होला। अनि अन्तिमसम्म हेरेर सल्लाह प्रतिक्रिया दिनु होला भिडियो कस्तो लाग्छ होइन। यता चाहिँ केरोसिन मेसिन पनि रहेछ, यसले चाहिँ ढुङ्गा पेलेर गिटी सिटी बनाउँदो रहेछ होइन। जे होस् राम्रो छ। यो चाहिँ इयरफोन गलाएर यो चाहिँ लिन गएको थियो। अनि हामी चाहिँ अब जाँदैछौँ होइन, देख्न सक्नुहुन्छ।
बस्यो।
ल अब हामी चाहिँ घोडाघोडी पुग्न लागिसक्यौँ। अब धेरै छैन, समथिङ 5 मिनट पनि लाग्दैन होला नि त।
एक मिनट ऊ घोडा।
यही अगाडि थोरै छ होइन। अब जान्छौँ, हेर्छौँ, रमाउँछौँ, तपाईँहरू पनि रमाउनु, हेर्नु पुरा भिडियो। सो फाइनली म चाहिँ अब हामी चाहिँ घोडाघोडी ताल आइसक्यौँ होइन। अब चाहिँ हामी देखाउँछु, अगाडि टिकट काट्न गइरहेको छौँ केटाहरू, म पनि जान्छु। सो पुरा भिडियो हेर्नु होला है त, एकदम रमाइलो छ जस्तो छ है। बाहिरबाट हेर्दा त भित्र कस्तो छ अब पुरा हेर्नु होला भिडियो। सो हामी चाहिँ टिकट काट्दैछौँ होइन। अब टिकट चाहिँ 10 रुपियाँ रहेछ। ल ल दाइ अहिले फोन गर्छु म। आम्मा घोडा हेर्नु न, ओहो कति ठुलो हो त्यसको पुची, त्यसको पुची कति ठुलो। ऊ उता पर देख्न सक्नुहुन्छ, बवाल छ होइन। यहाँ मान्छेहरू चाहिँ धेरै रहेछन्। उता फोटो खिच्ने काम भइरहेछ, एकदम दामी दामी। अब चाहिँ हामी जाउँ होइन, ताल हेरौँ।
यहाँ मान्छेहरू घोडाघोडी ताल हेर्नुभन्दा फोटो खिच्न आउँछन् क्या जस्तो लाग्यो मलाई त। सबै फोटो खिच्दैछन् होइन।
दुइटैले समात्न।
सो ताल त ठुलो रहेछ यो, तर अलिक फोहोर रहेछ क्या, मजा आएन।
यो क्यामेराबाट त्यो क्यामेराबाट बनाऊ।
त्यो चाहिँ मन्दिरहरू रहेछ, दर्शन। सो फाइनली हामी चाहिँ सबै फर्स्ट टाइम घोडाघोडी ताल हेर्न आएको। केटा कस्तो भइरहेछ अनुभव? भल कस्तो लाग्यो ताल? अलि बेसरी भन्नु पऱ्यो के, कस्तो लाग्यो ताल?
एकदम राम्रो, पिसफुल, रमाइलो लागेको छ।
ल तँलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
यो तालमा चाहिँ सुधार्नु पर्ने केही कुराहरू छ भने भन्दै।
यो अलिक फोहोर रहेछ यो ताल।
कहाँनिर? ए चराहरू चाहिँ मजाले ऊ खाँदैछन्, माछा खाँदैछन् होला। यसमा माछा खान्छन् के खान्छन्, ऊ पालि बकुलाहरू छन्, तर राम्रो देखिन।
बगुल्ला।
यो ताल चाहिँ एकदम राम्रो रहेछ होइन, राम्रै छ, ठुलो रहेछ तर फोहोर रहेछ क्या। यो के भएको यसमा? यो कमलको फुलहरू फुलेर सबै यसमा कुहिएर अनि पातहरू सबै गलेर यसमा कुहिरहेको छ नि, यसलाई चाहिँ सफा गर्नु पऱ्यो। ताल भनेको एकदम निलो हुनु पऱ्यो कि नै। ओइ जाऊँ न माथि। सो माथिबाट म तलको भ्यू सर्लक्क देखाउँछु भने यहाँ चाहिँ माथि जाने ठाउँ रहेछ, कस्तो देखिन्छ है त माथिदेखि। ओइ आइज न, कति माथिसम्म छ यो? ओहो जोस राम्रै देखिन्छ क्या माथिबाट। यो तालको एरिया चाहिँ पुरै देखिन्छ यहाँबाट पुरा होइन, सर्लक्क सोलो मोसनमा हेर्नु।
उतादेखि एउटा दामी भिडियो एकचोटि र उता कुनामी पनि आएको थियो यार, उतातिर
उता पर पनि रहेछ क्या यसको।
ऊ त्यहाँनिर चढ त बगुलो क्या हो, त्यहाँ थियो एउटा भिडियो। ऊ त्यहाँ मोबाइलदेखि जुम गरेर एउटा भिडियो आएको थियो। त्यो स्यामसङ मोबाइल छ नि एउटा मेरो हो, त्यो मोबाइलले देखिरहेको पुरा तल त्यो त्यति टाढा आएको नि माथि चल्छ।
सो फाइनली हामी चाहिँ अब मैले चाहिँ माथिदेखि हेरेर तल झर्दैछु, जे होस् राम्रो देखिँदो रहेछ माथिदेखि। यो तालको एरिया चाहिँ एकदम ठुलो छ क्या, उता पर परसम्म रहेछ। पर चाहिँ अब भ्याउन नसकिने, अब मोबाइल पनि त्यस्तै, अनि उता फेरि जङ्गली छेकिँदो रहेछ क्या। जे होस् राम्रो छ है, आउनु होला कतै यसो भैँसेनी खेलेर पिकनिक खान यता आउँदा पनि हुन्छ एकदम। यहाँ फोटोसोटो खिच्ने अनि सबै राम्रो रहेछ, मन्दिर सन्दिर पनि छ होइन। र ठाउँको प्रमोट गर्नु भनेको एकदम राम्रो हो क्या। सो यहाँ चाहिँ बल्छी ल्याएर माछा मार्न आउनु पर्ला जस्तो छ क्या, एकदम माछा धेरै जस्तो धेरै छन् जस्तो छ। यहाँ पुरै बकुरा मात्रै छन्। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ सर्लक्क, कति देखाउनु अब उता उता देखाउँछु मान्छे भएको ठाउँ है। सर्लक्क यहाँ घोडा देख्न सक्नुहुन्छ। यो घोडा चाहिँ मैले अघि नै पछाडिदेखि देखाइरहेको थिएँ, अब चाहिँ मलाई यतादेखि देखाउँछु, एकदम दामी देखिन्छ क्या। तर उतादेखि सूर्य आएर हल्का नराम्रो देखिएछ, तर ठिक छ, जे छ राम्रो छ होइन। गले गल्छ उसको देख्न सक्नुहुन्छ। ओ सो फाइनली के अरे यो घोडाघोडी ताल चाहिँ आइयो है। यो देउता जुराइदेऊ एउटा भन्ने कहाँ गयो मेरो केटाहरू, परै बसिरहेको छन्। सो म चाहिँ घोडाघोडी तालमा आएर यसो घाम तापेर बसेको एकछिन पछाडिको भ्यू हेर्दै र अनि हजुरहरूलाई पनि देखाउँदै पछाडि देख्न सक्नुहुन्छ सर्लक्क भ्यूहरू एकदम राम्रो रहेछ है। आउनु होला यता घोडाघोडी ताल हेर्न होइन, जे होस् बवाल छ, देख्न सक्नुहुन्छ सर्लक्क। सो यहाँ चाहिँ घोडा पनि रहेछ, हामी घोडामा पनि चढ्छौँ अहिले, यस्तो बवाल हुने रहेछ आज चाहिँ। सो अहिले के चाहियो गरौँ ल अङ्कल हजुरलाई एकछिन।
घोडा देख्न सक्नुहुन्छ यहाँ सर्लक्क दामी छ, एकदम कालो कालो घोडा, घोचो,
चढ्ने भनेर आउने हो।
खै एकजना चढ केटा हो।
यसको पुसी एकदम दामी छ होइन।
म त गर्दैन नि।
चढेको
यसमा चढ्ने, यसमा कालोमा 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 चढ्ने।
एकजनाको 20 रुपियाँ गरिदिनु है। यो चाहिँ घोडामा चढिसकेको छ दाइ चाहिँ, अब म पनि चढ्छु अहिले।
तपाईँ चढ्ने अरे 20 रुपियाँ गरिदिनु।
ओहो मर्ला है, मर्ला है, ओइ आम्मा, चस्मा हेर, चस्मा यता हेर्दिनु हो एकचोटि।
यता साइडबाट खिच्नु मिल्दैन, साइडबाट।
ओहो
बाटो फाल्दैछ।
फाल्दैन है त ल।
उता पुरा खोला सम्झेर उता अगाडि
ल केटो चाहिँ अहिले घोडा चढ्न जाँदैछ।
भलक बनाइदिए कि भलक।
बनाइदिन्छु, बोल्न अरू बेला त बोल्न बोल्छु भन्छस् त।
चढिसक्यो चढिसक्यो।
है चढिसक्यो है केटा।
जुम गरेर देखाइदियो। अलि माथि यसो भन्नु है।
कस्तो भन्नु केटा, फोटो खिच्नु त 10-20 रुपियाँ रहेछ, अलिक भच्चैको लगाएर खिच्नु पर्दो रहेछ क्या, 10-15। कस्तो भयो है अहिले हेरौँला, हेर्नु होला भिडियो। अनि दाइ चढ्दै हुनुहुन्छ यता।
यस्तो त छैन क्या। के छैन भने?
जाडो जाडो भएर हो नदेखिएको,
हो भने यहाँ त केही छैन।
जाडो भएर के, जाडो भएर यस्तो चिसो छ अनि कहाँ देखिन्छ यस्तोमा।
त्यसको छामान नाम छ।
सो हाम्रो भेनाजु चाहिँ चढ्दै हुनुहुन्छ, चढिसक्नुभयो। अनि भेनाजु चाहिँ अब एक दुईवटा फोटोसुट हुन्छ, अनि त्यहाँदेखि फेरि हामी उता जान्छौँ, उता गएर फेरि अरू फोटो खिच्छौँ आज हामी। आज चाहिँ एकदम रमाइलो हुनेवाला छ।
गाइस हेरौँ।
सो हामी चाहिँ अब यतातिर जाँदैछौँ होइन, अगाडि कस्तो छ, अगाडि कस्तो हुँदो, अगाडि त त्यस्तै हुन त, सो जताकतै तालहरू देखिन, तर त्यही पनि हिँड्दैछौँ होइन। अनि यता देख्न सक्नुहुन्छ पछाडि, मेरो पछाडि को को छन् भनेर। जे होस् राम्रो रमाइलो भइरहेछ। यहाँ फर्क्यौँ अब अगाडि धेरै नजाउँ।
त्यहाँबाट
भेनाजु त्यहाँबाट घोडामा एकदम रफ्तारमा आइसक्नु भएको छ। घोडा हो यता आइज है। आमामामा एकदम दामी देखिरहेको छ भेनाजु। ल ठिक छ, चाहिँ घोडामा चढिसकेको छ। अब यसलाई चाहिँ हेर्नु, यो चाहिँ एकदम डर मानिरहेको थियो।
हो यता नि गर्नु बाजे,
यो चाहिँ यसलाई चाहिँ हामीले फर्स्टमा चढाउने भनेको
एनकेएस छ कि नै? एनकेएस।
बाजे एनबिएफ गर्नु के अनि।
अहिले गरौँला। यहाँ अङ्कलले चाहिँ हामीलाई एकदम सस्तोमा घोडा चढाएर फोटोसोटो खिचिदिनु भएको छ। अनि हामीले चाहिँ पैसा पनि तिरिसक्यौँ, जे जस्तो भए पनि अब ल बाई बाई घोडा।
ल ल
सकि नसकी यो चाहिँ बन्द गर्दै हुनुहुन्छ कि खोल्दै हुनुहुन्छ है?
विचार त खोल्ने हो।
खोल्ने हो, के सहयोग चाहियो भने भन्नु।
सहयोग चाहियो? खोलौँ न त। खोल्ने हो, खोल्ने हो।
ल ठिक छ, ल ल केटा यत्रो जवानहरू छन् यहाँ, गइहाल खोलिदिइहाल मा। ल अब यत्र गएको छन् यिनीहरूले सक्यो भने म जान्छु फेरि, म त एक्लै सक्छु होला भनेर म भन्दिनँ, यत्रोले त सकेको छैनन् होइन, गाह्रो छ। ल ल ल ओइ ओहो भयो भयो, अझै अझै त्यो बुल्ती त अघि नै भए पनि गले थिएँ, त अहिले पानीमा गइसक्यो, अब काम छैन। साँच्चै हो, त्यो कानमा लाग्ने हो यस्तो टाइपको बुल्ती चाहिँ पानीमा गलिहाल्यो, अघि रोडमा गलिहाल्थ्यो बाहिर, अहिले चाहिँ पानीमा गइसक्यो। हजुर
के भयो?
यो
केटाको ल्याऊ त।
के भयो?
यो
त्यो अब भेटाएर पनि काम लाग्दैन होला।
काम लागिहाल्छ।
के मोबाइल हो?
कुन लाग्यो?
ल यसले धकेल,
ए कानमा लगाउने त्यो त खसिहाल्छ त अङ्कल त्यो।
यसले आयो।
आयो आउन त त्यो गलिहाल्यो कि त्योमा खै। यहाँ देखा त, यहाँ देखा भिडियोमा देखा दाइ, देखाउनु त।
तिम्रो भाग्य हो भाइ होइन।
निकाल्न चाहिँ यसलाई निकाल्यौँ होइन, अब लाग्छ कि नै। ल अलि जोड लगाउनु पऱ्यो केटा, खुलिसकेको छ है थोरै थोरै।
यो यतातिर घुमाउनु अलि।
केटाहरूलाई चाहिँ सल्युट हान्नुपर्छ क्या, जे होस् यस्तो यो सार्वजनिक पार्कमा आएर यस्तो सहयोग गर्नु भनेको बहुत राम्रो हो नि त। यो चाहिँ अब धेरै फोहोर भएर फाल्न लाग्नुभएको कि खै के भएर हो, खोल्दै हुनुहुन्छ एकदम। हाम्रो भेनाजु र हाम्रो दाइ चाहिँ लागि पर्नु भएको छ।
तल गयो नि त, तल गयो नि त्यो, म भन्दै हुन्छु।
माथि उठाउने भनेको यो तल गएछ, उल्टो भयो ठ्याक्कै।
म अघि नै भन्दै छु त। सर आवाज सर।
हो, माथि आइरहेको छ अहिले। हो।
ल अहिले त लुज भयो,
बल्ल झर्को नि।
आयो आयो, माथि आयो।
अघि नै उल्टो बनाएर अनि कहाँबाट हुन्छ त नि।
हान्दिरै हान्दैन।
सो एउटा गुड न्युज है, गुड न्युज चाहिँ अघि नै पानीमा खसेको ब्लुटुथ चाहिँ चल्यो, एकदम राम्रो भयो चलेर। कस्तो खुसी लागिरहेको छ नि ब्लुटुथ चलेर। अब त्यत्रो 2-3 हजार हालेर किनेको होइन, अब त्यो पानीमा खसेर बिग्रिनुभन्दा ठ्याक्कै भेटिनु नि भेटियो क्या। अझ त्यो टोकरी नभइदिएको भए त हराउँथ्यो होला मा, त्यसले निकाल्यौँ। कसरी बस्नु त। सो फाइनली हामी चाहिँ अब घोडाघोडी ताल पनि हेरिसक्यौँ होइन। अब चाहिँ हामी बिहेको घरमा जाँदैछौँ। खासमा मैले बिहेको भ्लग बनाउनु पर्ने, मैले फर्स्टमा सुरुवात चाहिँ बिहेको घर बिहेकोमा जान लागेकोदेखि गरेको छु। आज चाहिँ मैले इन्डिङ चाहिँ यता घुम्न आएकोदेखि गरेको छु होइन। अब जे जस्तो भयो नि हेर्नु होला, बिहेमा रमाइलो भएन, त्यही भएर यता आएको। रमाइलो चाहिँ अहिले हुन्छ, अझ जाँदैछौँ हामी भर्खर 3-4 बजे होइन। सो पुरा भिडियो हेर्नु होला है त, सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, अनि यसो साथीहरूलाई सेयर पनि गर्नु होइन। अब भिडियो कस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिनु होला, फुल भिडियो हेर्नु होला अनि इन्जोय गर्नु होला। Bye bye.